साथीहरू, यो जापानमा पनि के के हुन्छ, के के हुन्छ, फेरि आज कानले सुन्न नसक्ने घटना घटेको छ। एक वर्ष अगाडि मात्रै इन्डियाबाट आएकी एकजना युवतीले एसएसडब्लुमा कुनै कम्पनीमा काम गर्दै थिइन्। त्यसै क्रममा नवजात शिशुको जन्म दिइन्। कामबाट निकाल्छ भन्दै उक्त महिलाले बच्चाको हत्या गरेर घरमा नै लुकाएको अवस्थामा प्रहरीले करप झ्याप पारेको छ। अहिले प्रहरीले शिशु हत्या सम्बन्धीको मुद्दा दायर गरेर थप अनुसन्धान गरिरहेको विभिन्न सञ्चार माध्यमले जनाएका छन्। ल हेर्नुहोस् त साथीहरू, पहिले बुद्धि पुर्याउन पर्दैन, पछि के हुन्छ भनेर थाहा पाउन पर्यो नि त। जे जे मन लाग्यो उही उही गरेपछि यस्तो परिणाम हुन्छ कि। त्यही भएर कानुनलाई हातमा लिने काम नगर्नु होला र आवेगमा कुनै पनि काम नगर्नु होला। यसले भविष्यमा कस्तो प्रभाव पार्छ र म के गर्दैछु भनेर मात्रै प्लान गरेर अगाडि बढ्नु होला। ल हेर्नुहोस् त, अहिले अब कम्पनीले कामबाट निकाल्छ भन्दै बच्चा नै मार्ने लुकाउने यस्तो त भएन नि त। त्यही भएर सबैजना महिला पुरुष जो जो जापानमा हुनुहुन्छ, विदेशबाट आएका विशेष गरेर सबैजना सजग रहनुहोला। अलिकति बुद्धि पुऱ्याएर मात्रै योजना बनाएर मात्रै बच्चा जन्माउनु होला। यसरी अकस्मात जन्माइएको बच्चाहरूको परिणाम यस्तै हुन्छ। त्यही भएर सबैजना सचेत हौँ। हस् त, धन्यवाद।